हामीलाई फुटाउने, हामीलाई गिराउने, हामीलाई गलत गराउनेहरूको बिगबिगी छ। हामी विरुद्ध पनि त धेरै धेरै मत आएको छ नि, लाखौँ भोट छ नि जसले हामीलाई भोट दिएन। अन्य विभिन्न नेताहरू छन्, प्रतिपक्षीको कमी रहँदैन, विरोधीहरूको कमी रहँदैन। फरक यति हो कि हामी कति बलियो छौँ। आफू बलियो हुनुपर्छ, अरूलाई दोष लगाएर अर्काले फुटायो, अर्काले शक्ति गर्यो, विदेशीको चाल, उसको चाल, यसको चाल, यस्ता शब्दहरूलाई अब हामीले मेटाउनुपर्छ। यो कसैको चाल होइन। हामी मिल्न सकेनौँ भने, हामी स्वार्थको बन्दी बन्यौँ भने मात्रै समस्या पर्ने हो। विभिन्न राजनीतिक पृष्ठभूमिबाट रासोपा आउनुभएका साथीहरूलाई मेरो स्वागत छ। तपाईँहरूले कहीँ कतै हेजिटेसन भन्छ नि, कहीँ कतै तपाईँले लघुतावास राख्नै पर्दैन। मलाई पुरानो पार्टी भन्छन् कि अथवा पुरानो पार्टीहरूलाई गाली गर्दा मैले अनुहार रातो पार्नुपर्छ कि, केही पनि भन्नु पर्दैन। हृदय ठुलो पारेर हामीले तपाईँहरूलाई स्वागत गरेका छौँ। खालि यति हो कि पुरानो प्रवृत्तिबाट तपाईँ टकटकिएर आउनुपर्ने हुन्छ, किनकि देश त्यस्तो अवस्था गरी नचलोस् भनेर कलिला भाइ बहिनीहरूले रगत बगाएका हुन्। हामीमाथि ऐतिहासिक जिम्मेवारी छ। यो 5 वर्ष नियमित रूपमा आएको चुनाव होइन, यो त शहीदहरूले रगत बगाएर आएको चुनाव हो। यहाँ जथाभावी अभिव्यक्ति दिने, यसलाई मनोरञ्जनको विषय बनाउने र हल्का खुलफुलका रूपमा प्रस्तुत हुने छुट कसैलाई पनि छैन, मलाई पनि छैन। हामी देखिरहेका छौँ, तपाईँ हाम्रा गतिविधिहरू नागरिकले हेरिरहेका छन्। भोट दिएका जनताको शिर झुक्ने काम कसैको कुनै अभिव्यक्तिबाट, कुनै क्रियाकलापबाट हुनु हुँदैन। प्रत्येक भोटको इज्जत हुनुपर्छ। हो, सञ्चार माध्यममा बोल्न रमाइलो लाग्छ, आफ्नो बारेमा समाचार आउँदा रमाइलो लाग्छ, आफ्नो बारेमा वाहवाही हुँदा रमाइलो लाग्छ। सञ्चारकर्मी साथीहरू पनि यही समाजका साथीहरू हुन्, उनीहरू मित्र हुन्, उनीहरूले कहिलेकाहीँ आफ्नो पक्षमा।
सडकमा उनीहरूको पक्षमा आउनेवाला छैन। एकाध कार्यकर्ता भए, अब कार्यकर्ताले त घन्टीमा भोट हालिदिए, अब अरू कुरा के गर्ने, कार्यकर्ता रुष्ट छन्। त्यसकारण अब जेनजी आन्दोलन असफल भन्ने कुरा भएन, किनभने त्यो आन्दोलनबाट एउटा नयाँ युवाहरूको सरकार बन्यो। अब यो आयोगको प्रतिवेदन आयो, यो पनि कार्यान्वयन हुने अवस्थामा छ र देशमा भ्रष्टाचार सुशासनको बाटोमा अब बन्ने सरकार जान्छ, त्यो नजानी छुट उसलाई पनि छैन। त्यसरी गएन भने फेरि यो सरकारको पनि दुर्दिन सुरु हुन्छ।
जेनजी आन्दोलनको घटनाको क्रममा भएका जति पनि आगजनीहरू छन्, जति पनि तोडफोड छ, देशले यत्रो क्षति बेहोर्नु पर्यो नि।
बेहोर्यो।
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा प्रमुख, सेना, प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, यी सबैले कसैले पनि जिम्मा लिन्न भनेपछि के हाम्रो प्रधानमन्त्री, हाम्रो गृहमन्त्री भूत थिए? यो व्यङ्ग्य गरिरहने क्या मान्छे सोसियल मिडियामा अहिले के भूतले शासन गरेको थियो देशमा?
हो त।
के जिम्मा लिन्न भन्ने कसैले पनि? यति सस्तो र सजिलो भएदेखि मलाई बनाइदिए भइहाल्थ्यो नि गृहमन्त्री, किनकि जिम्मा लिनु पर्दो रहेछ केही पनि। के गरे हानेर उनीहरूले गर्न नि म सक्दैन थिएँ, बिगार्न नि म सक्दैन थिएँ।
होइन होइन, हेर्नुहोस्, यो त होइन, 23 गतेको घटनाको कारण 24 गतेको अवस्था जुन सिर्जना भएको छ नि, यसको समेत जिम्मा तत्कालीन सरकारले लिनुपर्छ।
के भन्ने, यो पदलाई भूत भन्ने हामीले?
किनभने त्यो बेला यो सरकार चाहिँ त्यसलाई शान्तिपूर्वक सुरक्षा गर्नुपर्ने, शान्ति सुरक्षा गर्नुपर्ने स्थितिमा यही सरकार थियो, अर्को सरकार बनिसकेका थिएन होइन। आन्दोलनकारीलाई संयमित गराउन नसक्नु, आन्दोलनकारीलाई कम आँक्नु होइन, यी जेनजी फेन्जी केही होइनन् भनेर जोक गरेर हिँड्नु प्रधानमन्त्रीले। अनि अर्को कुरा चाहिँ के छ भन्दा 23 गतेको घटना थाहा थिएन भन्नु चाहिँ त्यस्तो नैतिक हराम र लज्जास्पद कुरा केही हुन सक्दैन। किनभने सरकारका उच्च पदमा रहेका व्यक्तिहरूलाई थाहा हुँदैन भने कसलाई थाहा हुन्छ? तपाईँ हामीलाई थाहा हुन्छ?
त्यही त भन्दैछु कि अहिले मजाक भइरहेको छ क्या, भूत थियो त्यो कुर्सीमा, कुर्सीमा भूतले राज गरिरहेको थियो।
हो त,
यो व्यक्तिलाई भूत भन्नुपर्ने अवस्था किन आयो भन्नुहोस् त
होइन, राज्यका यत्र संयन्त्र छन्, त्यही प्रहरी।
हामीलाई। तर रवि लामिछाने नै दोषी हुन्, देशका 14,000 कैदीहरू जेलबाट निस्केनोमा भनेर आरोप लगाइरहेछ उहाँमाथि। प्रतिवेदनले यस विषयमा चाहिँ ठोस रूपमा त केही भनेको छैन, तर यस विषयमा आलोचना भइरहेछ। तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, रवि लामिछाने जेलमा जसरी एउटा कैद भुक्तान अथवा पक्रेर बसिराखेको अवस्थामा अब त्यहाँ जेल आफै तोडेर भागेका कहीँबाट देखिन्न र एउटा पत्र पनि सार्वजनिक भएको छ जेल प्रशासनले दिया, त्यो पत्रको विवाद भयो। तथापि जेल प्रशासनबाट सहज रूपमा बाहिर आएको मान्छेलाई जेल तोडेर भागेका रूपमा भन्न मिल्दैन, किनभने त्यहाँ त एउटा हुल गयो र त्यो हुलबाट चाहिँ जेल असुरक्षित भएको हिसाबले जेलरले बाहिर निकालेको छ र बाहिर निक्लेपछि पनि फेरि रवि लामिछानेलाई बोलाएपछि फेरि जेल समक्ष गइसकेका व्यक्तिलाई भागेका रूपमा चित्रित गर्न मिल्दैन। र एउटा कुरो, रवि लामिछानेको कारण अरू जेलका कैदी भागे भने त्यो सुरक्षा गर्ने जिम्मा त्यहाँको जेल प्रशासनहरूको थियो होइन। अब एउटाको कारण जेनजी आन्दोलन पछिको एउटा मुभमेन्ट र स्थिति हेर्नु, जनताले पनि जेनजी मुभमेन्टलाई समर्थन गरेका छन्, जनमत पनि त्यसरी आइछ, सरकार पनि त्यसरी बन्दैछ, अनि प्रतिवेदन नै आइछ भने अब यो सरकारले कार्यान्वयन नगरेर कसले गर्छ त?
अनि नगर्ने सुख छैन, छुट छैन यो सरकारले। जनताले पनि यो चाहिराखेका छन्। त्यो कुरा चाहिँ सरकारले पनि बुझिराखेको छ। त्यसकारण अब सरकार बाहिर बसेका व्यक्तिहरू होइन, जो जनताबाट पनि अनुमोदित भएनन्, कानुनी रूपमा नि उनीहरू चाहिँ प्रक्रियाबाट बाहिर जान सक्दैनन् भने अब कानुनलाई, जनताको शक्तिलाई सबैलाई कम आँक्नु भने चाहिँ उनीहरू थप द्वन्द्वमा फस्नु अथवा थप अस्थिरतामा देशलाई लग्यो भने पनि उनीहरूलाई फाइदा छैन। यो ल्याउन नसक्नु तत्कालीन सरकारहरूको पनि कमजोरी छ। अर्को कुरा आम नेपाली जनताले अनुमोदन गरेका छन् अहिले। अब सरकार कसरी जान्छ, सरकार बन्दैछ, हेर्नुपर्ने अवस्था छ। त्यसकारण सरकार सुशासन भ्रष्टाचारको मामिलामा निर्मम जाओस् भन्ने जनताले चाहेका छन्। अब सरकार बन्दा बन्दै उसको काँधमा चाहिँ यो जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्नेदेखि लिएर भ्रष्टाचारकादेखि लिएर सुशासनको प्रत्याभूति गर्ने जिम्मेवारी उसको काँधमा छ। ऊ यस्तो काम गर्न असफल भयो भने फेरि उसको पनि एउटा दुःखद अवसान हुन्छ। त्यसकारण अब यो सरकार पनि संयमित भएर अगाडि बढ्छ। र अहिले तपाईँले भनेको एमालेका नेताहरूले ल त्यो कारबाही गरी हेर, छोएर देखाऊ भन्ने चाहिँ उनीहरूका ती धम्की अब काम लाग्दैन। एउटा राज्य संयन्त्रले कारबाही गर्न सक्छ। मैले बारम्बार भनेको छु। त्यसो भए त रवि लामिछानेमाथि सहकारी मुद्दा प्रतिशोध भयो भनेर हामीले पनि भन्यौँ। धेरैले त्यो सहकारीको मुद्दाको हिसाबमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लाउनुहुन्न थियो भने त्यसमा रासोपा सिङ्गो सडकमा आयो होइन, जनतै अब आए, आन्दोलित भए, त्यहाँ त कति लाखौँले त्यहाँ हस्ताक्षर गरे, तर पनि त्यो प्रक्रियाबाट त बाहिर गएन नि। त्यस कारण कानुनी प्रक्रियालाई कसैले च्यालेन्ज दिएर त्यो प्रक्रियाबाट बाहिर जान सक्दैन।
रवि लामिछानेको स्वकीय र जेलर बीच, रोखु कारागारको जेलर बीच कुराकानी भएको र त्यो बाहिर आएको छ, कुराकानी के भयो त थाहा छैन हामीलाई, तर रवि लामिछाने नै दोषी हुन् देशका 14,000 कैदीहरू जेलबाट निस्केनोमा भनेर आरोप लगाइरहेछ उहाँमाथि। प्रतिवेदनले यस विषयमा चाहिँ ठोस रूपमा त केही भनेको छैन, तर यस विषयमा आलोचना भइरहेछ, तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, रवि लामिछाने जेलमा जसरी एउटा कैद भुक्तान अथवा पक्रेर बसिराखेको अवस्थामा अब त्यहाँ जेल आफै तोडेर भागेका कहीँबाट देखिन्न र एउटा पत्र पनि सार्वजनिक भएको छ, जेल प्रशासनले दिया, त्यो पत्रको विवाद भयो। तथापि जेल प्रशासनबाट सहज रूपमा बाहिर आएको मान्छेलाई जेल तोडेर भागेका रूपमा भन्न मिल्दैन, किनभने त्यहाँ त एउटा हुल गयो र त्यो हुलबाट चाहिँ जेल असुरक्षित भएको हिसाबले जेलरले बाहिर निकालेको छ र बाहिर निक्लेपछि पनि फेरि रवि लामिछानेलाई बोलाएपछि फेरि जेल समक्ष गइसकेका व्यक्तिलाई भागेका रूपमा चित्रित गर्न मिल्दैन। र एउटा कुरो, रवि लामिछानेको कारण अरू जेलका कैदी भागे भने त्यो सुरक्षा गर्ने जिम्मा त्यहाँको जेल प्रशासनहरूको थियो होइन। अब एउटाको कारण अरू भयो भनेर सुरक्षा अङ्गका जिम्मेवार पदाधिकारीहरू उम्केर दोष देखाएर हिँड्न मिल्दैन। अनि अर्को एउटा कुरा हेर्नुहोस्, त्यहाँ जेलरले त मैले छोडिदिए होइन, मैले चाहिँ गरी भन्न पनि मिल्दैन, किनभने त्यो त कैदीबन्दीको सुरक्षा गर्ने जिम्मा जेलको छ। र अहिले तपाईँले भन्नुभयो
जबरजस्ती मलाई हस्ताक्षर गर्न लगाइयो भनेर जेलरको बयान पनि आएको छ, एकदम शङ्कास्पद बयान। रवि लामिछानेलाई बाहिर लानको लागि कुनै समूहले जबरजस्ती हस्ताक्षर गर्न लगायो भन्ने किसिमको आएको छ।
अब यो त हेर्नुहोस्, यस्तो हुलमुलमा के हुन्छ भन्दा जम्मै नियमअनुसार काम हुल जनमतले गर्दैन। हामीले अब सिंहदरबार सर्वोच्च अदालत जलाउनुहुन्न भने पनि हुलले चाहिँ त्यो मनोविज्ञान राख्दैन र हेर्नुहोस् आगै लगाउनुहुन्न नेताहरूको घरमा हामी भन्छौँ, तर हुलले त त्यसो भन्दैन नि। त्यो एउटा हो, मास भड्किने अवस्थामा चाहिँ सरकारले ल्याउनुहुन्न थियो, त्यसलाई नियन्त्रण गर्नु पर्थ्यो।
हुलको मनोविज्ञान
र अब हुलले गरेको कुरामा त अब दोषी कसलाई बनाउने त? एउटा तपाईँ हुलमुलमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छ नि। अब हुलमुलले कहिलेकाहीँ गलत निर्णय गर्यो भने पनि होइन, अब त्यसमा कसैले पनि केही गर्न सक्दैन। जस्तो कहिलेकाहीँ हुन्छ आन्दोलन हुन्छ, आन्दोलनले तोडफोड गर्छ, त्यसको जिम्मेवार एउटैलाई बनाउन मिल्दैन होइन। अब त्यसको नेतृत्वले पनि लिँदैन। जस्तो अहिले 17,000 मान्छे चाहिँ माओवादीका उसमा मरे नि, त्यसको जिम्मा एउटै व्यक्तिले लिएको छ र छैन नि। अब प्रचण्डले भन्दा मैले केही व्यक्तिको जिम्मा लिन्छु भने त्यही त कारबाहीको प्रक्रियामा लान सकेका छैन। त्यसकारण अब विद्रोह हुलमा चाहिँ अब सरकारले नियन्त्रण गर्न सक्यो भने सक्यो होइन, अब त्यसका नेताले नियन्त्रण, त्यो हुलमुल गर्नेका नेताले नियन्त्रण गर्न सक्यो भने सके। अब यो जेनजी आन्दोलन त हेर्नुहोस्, नेतृत्वको रूपमा न बालेन नेता भनेर आएका छन् न रवि लामिछाने भनेर आएका छन्। जेनजी आन्दोलनको उनीहरूले नेतृत्व गरेका छैनन् नि, त्यसकारण उनीहरूलाई दोषी भन्न मिल्दैन।
फाइनल्ली जेनजी आयोगको प्रतिवेदन जनदबावको कारणले गर्दाखेरि या भनौँ अहिलेको यो विद्यमान परिस्थितिमा जेनजीले न्याय पाउँदैनन्, प्रतिवेदन सार्वजनिक भएन भन्ने किसिमको जनताको मनोविज्ञान बुझेर सरकार दबावमा पर्यो, कार्की आयोगको अध्यक्ष दबावमा पर्नु हो र फाइनल्ली लिक भएको छ र आधिकारिक रूपमा सार्वजनिक पनि हुँदैछ। अब सिधा सिधी जनताले बुझ्ने भाषामा लेखक ओली र खापुङ पक्राउको बाटो तय भएको हो, ठ्याक्कै क्लियर कट।
हो, उनीहरू अब पक्राउ, उनीहरू अब बन्ने सरकारले उनीहरूलाई पक्राउ गरेर मुद्दा अगाडि बढाउँछ।
त्यसो भए रवि लामिछानेलाई, बालेन शाहलाई पनि त उनीहरूले केही विपक्षी दलका नेताहरूले त आरोप लगाइरहेको थिए नि, यत्रो 14,000 कैदीबन्दी रविले छुटाइदिएका हुन्, भगाएका हुन् भन्ने आरोप, सङ्गीन आरोप लागेको थियो रविलाई भने बालेनलाई सिंहदरबार जलाएको आरोप लागेको थियो। यी कुरा कार्की आयोगले स्पष्ट रूपमा केही बोलेको छैन।
हो, त्यो नबोले कुरा अहिले त्यता कार्यान्वयन जाँदैन, किनभने त्यो
केवल भनेपछि कार्की आयोगले जे बोल्छ त्यही हुन्छ।
होइन बोले आधारमा मुद्दा चल्छ। मैले जे बोल्छ त्यही पनि भन्दिनँ। कार्की आयोगले 10 वर्ष सिफारिस गरे भोलि त्यति सजाय नहुन पनि सक्छ, म हुन्छ भन्दिनँ, तर उसले सिफारिस गरे अनुसार सरकार अगाडि बढ्छ र मुद्दा चल्छ। अनि हेर्नुहोस्, फौजदारी मुद्दामा व्यक्ति किटान हुनुपर्छ। जो व्यक्ति किटान भएको छैन नि, फौजदारी दायित्व चाहिँ सामूहिक बाँडफाँड हुँदैन कहिले पनि। प्रत्येक व्यक्तिले जे गरेका छ क्रिया कर्म, त्यसको चाहिँ अभियोग उमाथि लाग्छ र त्यही अनुसार मुद्दा चल्छ। सामूहिक रूपमा फौजदारी दायित्व मुद्दा चल्दैन।
भनेपछि व्यक्तिगत हुन्छ।
व्यक्ति किटान नभई मुद्दै चल्दैन फौजदारी मुद्दा।
भनेपछि रवि र बालेनको हकमा यो त आरोप मात्र थियो भन्ने बुझिन्छ त्यसो भए।
उनीहरूको केही सजाय किटान गरेको छैन। अर्को कुरा उनीहरू त्यहाँ प्रत्यक्ष संलग्नै छैन भन्ने कुरा त त्यो आयोगले पनि मानेको छ होइन, उनीहरू त्यहाँ प्रत्यक्ष संलग्न छैनन् नि। अब गृहमन्त्री, प्रधानमन्त्री, प्रहरी प्रमुख संलग्न छ छैनन् भन्ने कुरा हेरौँ, त्यो गोली चल्नुका, गोली चलाउने आदेश दिनेका जिम्मेवार पदाधिकारी उनीहरू हुन्, त्यसकारण उनीहरू संलग्न छैनन् भन्ने कुरा कसैले पनि मान्न मिल्दैन, मान्दैन।
त्यो लेमेलले पनि मान्दैन। त्यसो अर्थ तसर्थ त्यति बेला चाहिँ महानगरको मेयर हुनुहुन्थ्यो उहाँ, र यता उहाँ कैदी हुनु मतलब उहाँ थुनामा हुनुहुन्थ्यो रवि लामिछाने। भनेपछि यी दुईवटै व्यक्ति न सरकारमा थिए, प्रत्यक्ष रूपमा केन्द्रीय सरकारमा थिए न आन्दोलनमा थिए।
न आन्दोलनमा थिए,
तसर्थ कार्की आयोगले उहाँहरूलाई छोएन, केही कुराहरूमा बयान लियो तर सजायको फौजदारी मतलब मुद्दाको सिफारिस गरेन।
छैन, होइन, व्यक्ति किटानी नै गरेन, उनीहरूको दोष किटान गरेन। अर्को कुरा हेर्नुहोस्,
तर व्यक्तिगत गर्नुपर्छ फौजदारी मुद्दाको लागि त।
पर्छ, किनभने फौजदारी दायित्व चाहिँ व्यक्तिबाट सिर्जना हुन्छ र जसले त्यो अब निर्णय दिने होइन, आदेश दिने तहका व्यक्ति छन् तिनलाई मात्रै त्यो बराबरको सजायको दाबी हुने
तपाईँ हामीले पटक पटक भन्दै आइरहेका थियौँ विगतका मल्लिक आयोगहरू, लाल आयोगहरू न सार्वजनिक भए न कार्यान्वयन भए। अब यो नजिर क्या यस्तै होला कि यो कार्की आयोग पनि थन्काएर राखिन्छ कि धमिराले खान्छ कि भनेर तपाईँ हामीले आशंका गरेको आशंकाको बाँध अब फुट्यो होइन?
हो। होइन, मलाई चाहिँ हेर्नुहोस्, यो प्रतिवेदन लुकाएर राख्छन् भन्ने आशंका थिएन। किन थिएन भने एउटा जेनजी आन्दोलनपछि जसरी अब बालेनको नेतृत्वमा सरकार बन्ने अवस्था आयो, उनीहरू चाहिँ जेनजी पक्षका समर्थकै हुन् होइन। जस्तो पुराना दलहरूका अब काङ्ग्रेस एमाले नै आएको भए यो आयोगको प्रतिवेदन सार्वजनिक भए नि कार्यान्वयन हुँदैन थियो। अब अहिले जसरी सार्वजनिक भएको छ, अब यसले त एउटा तरङ्ग ल्याइदिएको छ र सार्वजनिक भइसकेपछि अब यो सरकारलाई पनि चुनौती छ, किनभने यस्ता घटनामा संलग्न दोषीहरूलाई कारबाही नगर्ने हो भने फेरि यो सरकार पनि भोलि निरङ्कुश हुने खतरा हुन्छ। उसले नै भोलि चाहिँ एमाले काङ्ग्रेस सडकमा आयो भने अन्धधुन्द यस्तै गोली हानिदियो, गोली पुलिसले हान्यो मलाई थाहा छैन भनिदियो त अहिलेका प्रधानमन्त्री बालेन र गृहमन्त्री बन्ने व्यक्तिले भने, अनि त्यो अवस्थामा स्थिति के हुन्छ?
भनेपछि फाइनल्ली यो चिज सफल भयो। फाइनल्ली जनताको जेनजीको चाहना प्रतिवेदन सार्वजनिक थियो, त्यो भयो होइन, लिक भयो।
त्यो प्रतिवेदन सार्वजनिक।
एउटा सरकारभन्दा शक्तिशाली मिडिया कसरी हुन पुग्यो भन्नुहोस् त? एउटा मिडिया लिक गरिदियो नि त, चुहाइदियो नि।
अब यो हेर्नुहोस्, अब किशोर श्रेष्ठको चाहिँ हामीले के देखेका छौँ भन्दा निकै अगाडिदेखि किशोर श्रेष्ठ सबै मन्त्रालय मन्त्रालय जाने, अब कसरी त्यो सार्वजनिक गर्नुभयो त अब हामीले भन्ने कुरा भएन। किशोर श्रेष्ठले यस्ता विवादित विषय चाहिँ बाहिर ल्याइराखेका विगत पनि छ।
खरो पत्रकार, खोज पत्रकार,
खोज पत्रकार अब कुन माध्यमबाट ल्यायो भन्ने कुरा चाहिँ अब लिनेले र दिनेले जान्लान्। अब तर यो आधिकारिक रूपमै चुइया छ देखिन्छ, किनभने त्यो 900 जति पृष्ठको त्यो सबै बाहिर आइसकेको छ।
फेक त हुन सक्दैन।
फेक होइन, फेक होइन।
अब लिक भइसक्यो, अब कारवाही, अब जनताको जनदबाबले पनि सार्वजनिक बाध्य भयो अब त।
अब सरकार बाध्य भयो। त्यही भएर मैले सुशीला कार्कीले आफै ल्याएको होइन भन्छु क्या, यो बाहिर आइसकेपछि अब ल्याउनै पर्थ्यो।
भने मिडियाको शक्तिशाली भन्न सकिन्छ त्यसो भए।
हो, मिडियाले
मिडियाले पनि बाध्यकारी बनाउन अवस्था ल्यायो होला नि, किनकि मिडियाले पहिला लिक गरेपछि जनताले त पढ्यो मजाले, पढेपछि सरकारलाई त अब कारवाहीको लागि त पहल गर्छ जनताले।
ल्यायो होला।
भनेपछि एउटा मिडियाले बाध्य बनायो होइन सरकारलाई।
बाध्य बनायो। फेरि हेर्नुहोस्, किशोर श्रेष्ठ आफ्नै कम्युनिस्ट ब्याकग्राउन्डका पत्रकार हुन् भन्ने कुरा छ होइन। अब अहिलेको जसरी जेनजी आन्दोलन पछिको एउटा मुभमेन्ट र स्थिति हेर्नु, जनताले पनि जेनजी मुभमेन्टलाई समर्थन गरेका छन्, जनमत पनि त्यसरी आइछ, सरकार पनि त्यसरी बन्दैछ, अनि प्रतिवेदन नै आइछ भने अब यो सरकारले कार्यान्वयन नगरेर कसले गर्छ त? अनि नगर्ने सुख छैन, छुट छैन यो सरकारले, जनताले पनि यो चाहिराखेका छन्। त्यो कुरा चाहिँ सरकारले पनि बुझिराखेको छ। त्यसकारण अब सरकार बाहिर बसेका व्यक्तिहरू होइन, जो जनताबाट पनि अनुमोदित भएनन्, कानुनी रूपमा नि उनीहरू चाहिँ प्रक्रियाबाट बाहिर जान सक्दैनन् भने अब कानुनलाई, जनताको शक्तिलाई सबैलाई कम आँक्नु भने चाहिँ उनीहरू थप द्वन्द्वमा फस्नु अथवा थप अस्थिरतामा देशलाई लग्यो भने पनि उनीहरूलाई फाइदा छैन अहिले। किनभने 5 वर्ष स्थिर सरकार बन्ने म्यान्डेट जनताले दिएका छन् होइन। अब यो उयो के भने जस्तो फेरि सत्तै पल्टाउने आन्दोलन हुँदा जनता सहभागी छैनन्, त्यो मतबाट देखाइसके होइन। अनि उनीहरूले चाहिँ बाहिर बसेर आन्दोलन गरेर त्यो फौजदारी दायित्व हुने भए त उयो अहिले भने जस्तो रवि लामिछानेलाई कतिले सहकारी ठग होइन भन्छन् होइन, तर अब त्यो मुद्दा त प्रक्रियामा गइछ नि, त्यस कारण यो प्रक्रियामा जान्छ। मैले यति भने।
कार्की आयोगको प्रतिवेदनको एक निष्कर्ष के छ भने भदौ 19 गते विभिन्न 26वटा सोसल मिडियाहरूमाथि लगाएको प्रतिबन्ध नै जेनजी आन्दोलनको मुख्य कारण भनेर निष्कर्ष निकालेको छ।
ओहो
अब यो जेनजी आन्दोलन कति सफल कति असफल तपाईँले ठ्याक्कै भन्नुहोस्।
अब हेर्नुहोस्, अहिलेको रूपमा चाहिँ जेनजी आन्दोलन सफल भयो, किनभने जनताले पनि यसलाई अनुमोदित गरेर पुराना राजनीतिक दल, विशेष गरी तत्कालीन सत्तापक्ष एमालेका केपी शर्मा ओली भएको दलले हेर्नुहोस् धुलो चाट्ने हार खायो होइन। कम्युनिस्टहरूको इतिहासमै विश्वबाट लोप भइराखेका कम्युनिस्ट नेपालबाट नि लोपोन्मुख भयो होइन।
ओके, नेपालमा बाँचिरहेको थियो त्यो विश्वले चकित मानिरहेको थियो।
चकित मानिरहेको थियो, त्यो कुरा अहिले लोपोन्मुख भयो। किनभने हेर्नुहोस्, श्रम शक्ति पार्टीको सिङ्गल डिजिटमा जुन प्रत्यक्ष चुनाव जित्यो नि, एमाले जत्रो ठुलो दलको त्यही सिङ्गल डिजिटमा आयो, उसले 10 अङ्कको पनि प्रत्यक्ष उम्मेदवार जिताउन सकेन, 9 मात्र सीमित भयो।
9 मात्रैमा सीमित भयो।
अर्को कुरा, जनताले अब अहिले पनि पुराना दलहरूभन्दा नयाँ नेतृत्व चाहिरहेको र बालेन सरकार बन्ने भनेपछि नि बहुमत आयो कहिले सरकार बन्छ भनेर हेरिराखेका छन्। त्यहाँ कुनै काङ्ग्रेसका नेताहरूप्रति, एमालेका नेताप्रति मान्छेको कुनै सद्भाव पनि छैन। उनीहरू सडकमा आयो भने कोही आउनेवाला छैनन्, सडकमा उनीहरूको पक्षमा आउनेवाला छैनन्। एकाध कार्यकर्ता भए, अब कार्यकर्ताले त घन्टीमा भोट हालिदिए, अब अरू कुरा के गर्नु, कार्यकर्तै रुष्ट छन्। त्यसकारण अब जेनजी आन्दोलन असफल भन्ने कुरा भएन, किनभने त्यो आन्दोलनबाट एउटा नयाँ युवाहरूको सरकार बन्यो। अब यो आयोगको प्रतिवेदन आयो, यो पनि कार्यान्वयन हुने अवस्थामा छ र देशमा भ्रष्टाचार सुशासनको बाटोमा अब बन्ने सरकार जान्छ, त्यो नजानी छुट उसलाई पनि छैन। त्यसरी गएन भने फेरि यो सरकारको पनि त्यही दुर्दिन सुरु हुन्छ।
जेनजी आन्दोलनको घटनाको क्रममा भएका जति पनि आगजनीहरू छन्, जति पनि तोडफोड छ, देशले यत्रो क्षति बेहोर्नु पर्यो नि, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा प्रमुख, सेना, प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, यी सबैले कसैले पनि जिम्मा लिन्न भनेपछि के हाम्रो प्रधानमन्त्री, हाम्रो गृहमन्त्री भूत थिए?
बेहोर्यो
यो व्यङ्ग्य गरिरहने क्या मान्छे सोसियल मिडियामा अहिले? के भूतले शासन गरेको थियो देशमा?
हो त,
के जिम्मा लिन्न भन्ने कसैले पनि? यति सस्तो र सजिलो भएदेखि मलाई बनाइदिए भइहाल्थ्यो नि गृहमन्त्री, किनकि जिम्मा लिनु पर्दो रहेछ केही पनि। के गरे हानेर उनीहरूले गर्न नि म सक्दैन थिएँ, बिगार्न नि म सक्दैन थिएँ।
होइन होइन हेर्नुहोस्, यो त होइन 23 गतेको घटनाको कारण 24 गतेको अवस्था जुन सिर्जना भएको छ नि, यसको समेत जिम्मा तत्कालीन सरकारले लिनुपर्छ।
के भन्ने, ए पदलाई भूत भन्ने हामीले?
किनभने त्यो बेला यो सरकार चाहिँ त्यसलाई शान्तिपूर्वक सुरक्षा गर्नुपर्ने, शान्ति सुरक्षा गर्नुपर्ने स्थितिमा यही सरकार थियो, अर्को सरकार बनिसकेका थिएन होइन। आन्दोलनकारीलाई संयमित गराउन नसक्नु, आन्दोलनकारीलाई कम आँक्नु होइन, यी जेन्जी फेन्जी केही होइनन् भनेर जोक गरेर हिँड्नु प्रधानमन्त्रीले। अनि अर्को कुरा चाहिँ के छ भन्दा 23 गतेको घटना थाहा थिएन भन्नु चाहिँ त्यस्तो नैतिक हराम र लज्जास्पद कुरा केही हुन सक्दैन। किनभने सरकारका उच्च पदमा रहेका व्यक्तिहरूलाई थाहा हुँदैन भने कसलाई थाहा हुन्छ? तपाईँ हामीलाई थाहा हुन्छ?
त्यही त भन्दैछु कि अहिले मजाक भइरहेको छ क्या, भूत थियो त्यो कुर्सीमा, कुर्सीमा भूतले राज गरिरहेको थियो, यो व्यक्तिलाई भूत भन्नुपर्ने अवस्था किन आयो भन्नुहोस् त?
हो त होइन, राज्यका यत्र संयन्त्र छन्, त्यही प्रहरी सेना छ, अब परिचालित भएन भने अनि त्यसले चाहिँ सरकार नाम मात्रैको सरकार भएर बसेको थियो भन्ने कुरा हामीले पनि उठाउनुपर्छ। र त्यो हो भने उसले त्यही बेला तत्काल भन्नु पर्थ्यो, मैले भने सुरक्षा निकायले मानेन, मैले सकिनँ भनेर राजीनामा दिए भए हुन्थ्यो होइन, यो मेरो बसमा रहन्छ भन्नु पर्थ्यो। त्यो कुरा खोइ त भनेको छैन, अहिलेसम्म उनीहरूले भनेको छैन।
न सुरक्षाको चुनौती भयो, हामी सक्दैनौँ भनेर न उनीहरूले भने न सके।
त्यही त।
त्यस कारण त्यो के भने एउटा अदृश्य रूपमा होइन शासन सत्ता सञ्चालन गर्ने, जिम्मेवारी पदमा बस्ने, जिम्मेवारी लिने, अनि जिम्मेवार वहन गर्न नसकेपछि एउटा अर्कोलाई दोष दिएर होइन त्यो पुलिसले गोली हान्यो, त्यसो भए त गृहमन्त्री प्रधानमन्त्री किन हुनु पर्यो? त्यही पुलिसलाई दिए भइहाल्यो नि देश चलाउनु। पुलिसले नसोधी गोली हान्छ, आदेश नलिई गोली हान्छ होइन भने त्यसैले दिए भइहाल्यो त।
भनेपछि नेताहरू यस्तो कुरा बोल्दैछन् कि जुन नजिर स्थापित भयो भने उनीहरूलाई नि घाटा हुनेवाला छ।
होइन, उनीहरूलाई गम्भीर घाटा हुनेवाला छ। अहिले जस्तो यो प्रतिवेदनमा दोषीलाई कारबाही नहुने हो भने एकछिन, मैले त यो पहिल्यैदेखि भन्थेँ, हामीलाई कुनै व्यक्तिसँग रिस छैन, त्यो प्रविधिसँग रिस छ। अब मानवाधिकार आयोगले समेत मानवाधिकारको गम्भीर उल्लङ्घन भयो भन्ने कुरा निकालेको छ होइन, त्यो कम कुरा होइन। स्कुले विद्यार्थीलाई गोली प्रहार गरेर जनताले पनि अस्वीकृत गरे ती शक्तिलाई भने त्यस्ता चाहिँ दलहरू फेरि शासन सत्ता चलाउँछौँ भनेर आयो भने अर्को आन्दोलन हुन्छ भन्थेँ म त होइन। उनीहरू अब जनताले अस्वीकृत गरे, तर अहिले तपाईँले भने जस्तो अब त्यसो भए त भोलि एमाले काङ्ग्रेस चाहिँ सडकमा आए, बालेनका गृहमन्त्रीले गोली प्रहार गरे, दुइटैले मलाई थाहा थिएन भनेर त्यहाँ मान्छे मारिदिन थाल्यो भने के हुन्छ?
भनेपछि एमाले घाटा भयो त्यो, अथवा जनतालाई घाटा भयो त्यो, अपकमिङ जेनेरेसनलाई घाटा भयो त्यो।
हो त्यस कारण यसलाई चाहिँ जिम्मेवार बनाउनै पर्छ।
ओके, 2016 सालपछिको सबैभन्दा शक्तिशाली सरकार पहिलोचोटि गणतन्त्र नेपालको यो गणतन्त्र आइसके लोकतन्त्र आइसकेपछिको सबैभन्दा कान्छो उमेरको प्रधानमन्त्री बालेन शाह बन्दै हुनुहुन्छ र 6-6वटा सबैभन्दा शक्तिशाली रेकर्डहरू ब्रेक गर्दै प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँको प्रधानमन्त्रीको शपथ कार्यक्रमका चर्चाहरू व्यापक चुलिएका छन्। 7वटा शङ्खनाद शङ्खनाथ, 108 जना बटुकबाट स्वस्तिक शान्ति वाचन, 108 जना बौद्ध भिक्षुबाट शुभमङ्गल पाठ गर्ने कार्यक्रम रहेको छ। शङ्खनाद पनि गर्ने यो धुमधाम, यो तयारी, उनी शास्त्रीय ज्ञान, ज्योतिषी ज्ञान, यो सबै चिजको ज्ञानी छन्, जानकार राख्छन् भनेर मान्छेले भन्थे। आफूले आफूलाई एस्ट्रोलोजीमा पनि मेरो चाहना छ भन्थे उनले। यसको चर्चा पनि भइरहेछ। हिन्दू राष्ट्र चाहनेहरूले, राजा चाहनेहरूले बडो चर्चा गरेका छन् भने अरू पक्षधरले यसलाई उटपट्याङ भनिरहेछन् क्या। तपाईँ भन्नुहोस् के हो यो?
हेर्नुहोस्, मैले चुनाव अगाडि नै के भन्थेँ भने बालेनको चुनावी शैली आक्रामक छ भन्थेँ। बालेन आउँदा चाहिँ एउटा रोल मोडलको रूपमा आइराखेको देखिन्छ र अहिले पनि यो जुन अब हिन्दू बौद्ध धर्महरूलाई प्राथमिकता दिएर बहुसङ्ख्यक हिन्दू भएको देशमा होइन, अब बटुकबाट शान्ति स्वस्ति होइन, अब बौद्ध गुरुहरूबाट मङ्गल कामना गरेर अब त्यो एउटा शुभ साइत निकालेर धार्मिक अनुष्ठान गरेर त्यो शपथ लिनु भने चाहिँ म एउटा नैतिक बन्धनमा नि बाँधिया छु, धर्मअनुसार नि म गलत गर्दिनँ भन्ने शपथ पनि हो। किनभने यहाँ त हेर्नुहोस्, जम्मैले बेमानी र नैतिक काम अनैतिक काम गरेर हिँडे नि सरकारमा भएका व्यक्ति, त्यसले आज गर्दा चाहिँ भ्रष्टाचारको आलमा देश डुब्यो होइन, सुशासन भन्दा पनि कुशासन भयो। त्यसको विकृत स्वरूप चाहिँ यो आन्दोलन भएर अहिलेका प्रधानमन्त्रीले सिम्बलिक रूपमा म चाहिँ धार्मिक रूपमा पनि जनताको उसमा पक्षमा बाध्य छु, म कुनै काम गर्दिनँ अनैतिक काम होइन, कुनै भ्रष्टाचार गर्दिनँ र म चाहिँ धर्मको नाममा नि शपथ खान्छु र संविधान त पनि पद तथा गोपनीयताको शपथ लिन पर्ने छ होइन। यो गर्दा चाहिँ यसलाई मैले चाहिँ धार्मिक हिसाबले पनि कानुनी नैतिक हिसाबले पनि यसलाई राम्रो कदम स्वाभाविक रूपमा हेरेको छु। यो कुनै ऊ होइन, यो तडक भडक पनि होइन, होइन होइन, यो त एउटा परम्परा जोगाउन, आफ्नो संस्कृति जोगाउन बालेनले चालेको कदम हो यो।
भनेपछि सडक भडक भन्ने त्यसो भए
अरूले पनि यो गर्न मिल्थ्यो, उनीहरूसँग यस्तो सोच आएन
होइन। यो चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा चाहिँ यो एउटा धर्म, एउटा मतलब हिन्दू धर्मको हो नि त उहाँ धर्मावलम्बी त, मतलब हिन्दू धर्म मान्नुहुन्छ नि त बालेन शाहले। उहाँले हिन्दू धर्म परम्परा अनुसार शपथ खाँदाखेरि चाहिँ अरू धर्मावलम्बीहरूलाई चोट पर्ने किसिमको अथवा अरूहरूको अस्तित्वमाथि प्रश्न उठ्ने खालको भनेर त्यो किसिमको कुन लेभलको हो थाहा छैन मलाई, तर त्यो किसिमको कमेन्ट पनि, त्यो किसिमको पनि मान्छेको प्रतिक्रिया छ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो हुँदैन। आफ्नो आस्था र विचार अनुसारको धर्म को भूमिका निर्वाह गर्न पाउने सबैलाई हक अधिकार छ। अब आज तपाईँको मुस्लिमहरू आफ्नो नमाज पढ्न जान्छन् होइन, हिन्दूहरू आफ्नो मन्दिर जान्छन्, त्यो कसैले कसैलाई रोकेको छैन नि त। हामी चाहिँ हिन्दू परम्परा अनुसार गर्छौँ भने हामीले त्यही अनुसार गर्ने हो होइन। त्यो त एउटा नैतिक कुरा मात्रै हो नि, धार्मिक कुरा मात्रै हो नि, त्यो कानुनले यो गर्नु हुँदैन भनेको छैन। आफ्नो धर्म परम्परा अनुसार मान्छेले पूजा गर्छ होइन, अब त्यो अनुसार अनुष्ठान गर्छ भने त्यो उसले गर्न पाउँछ। कुनै पनि कार्यालयमा कुनै पनि नियुक्ति हुँदा मान्छे मन्दिर गएर ढोक्छन् होइन। अब भने त्यो उसको आस्था हो, उसको आस्था उसले कुनै न कुनै रूपमा प्रकट गर्न पाउँछ, होइन। अब त्यसले चाहिँ ठुलो ऊ हो नि, धार्मिक अनास्था फैलिने कुरो सिर्जना हुँदैन, त्यो छैन।
कतिको धार्मिक लाग्यो तपाईँलाई बालेन शाह?
अब हेर्नुहोस्, अब बालेन शाहले अब आफ्नो बुवाको क्रिया बस्या हिसाबमा चाहिँ धार्मिक परम्परा, होइन, अब हुन त उहाँहरूको त्यो चलनै त्यस्तो होला, त्यो परम्परा होला, होइन, त्यो हिन्दू धर्म अनुसार काजक्रिया गरे त देखिएन, तथापि अब यसमा चाहिँ फेरि हिन्दू परम्परा अनुसार, होइन, अपनाउन लाग्यो देखियो। अब यो यसले गर्दा चाहिँ अब धर्म, रीतिरिवाज र परम्पराप्रति चाहिँ बालेन अलिकति त्यसप्रति चाहिँ लगाव राख्छन्, होइन, त्यो संस्कृति बचाउन चाहन्छन् भन्ने पनि देखिन्छ यसले चाहिँ।
हस् त, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।